हामी हिजो चीनमा पुगेको थियौँ है, हामी हिजो चीनमा पुगेको थियौँ। हामी चीनबाट आज अगाडि बढ्नेछौँ। चीन हेर्नुहोस् त, नेपाल र चीनको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध, नेपाल चीन सम्बन्ध। हामीले यहाँनिर युद्धका कुराहरू गरिसकेको छौँ होइन। यहाँनिर हामीले केरुङ सन्धिको कुरा गरिसकेको छौँ, यहाँनिर हामीले बेत्रावती सन्धिको कुरा गरिसकेको छौँ, यहाँनिर हामीले थापाथली सन्धिको कुरा गरिसकेको छौँ होइन। अब यहाँनिर हामी के को कुरा गर्छौँ त भन्दाखेरि सहयोग क्षेत्रको कुरा गर्छौँ। सहयोग, यहाँ सहयोग क्षेत्रको कुरा गर्छौँ। सहयोग क्षेत्रको कुरा गर्दाखेरि चाहिँ हामीले के कुरा बिर्सिनु भएन त भन्दाखेरि यहाँनिर चाहिँ चीनले हामीलाई धेरै कुराहरूमा सहयोग गरेको छ। जस्तै चीनले हामीलाई केमा सहयोग गरेको छ त भन्दाखेरि गोरखकाली रबर उद्योगमा सहयोग गरेको छ, जुन अहिले बन्द भएको अवस्थामा छ होइन। त्यसै गरी हामीलाई हेटौडा कपडा उद्योगमा सहयोग गरेको छ, जुन चाहिँ भर्खरै बालेन सरकारले चाहिँ त्यसलाई फेरि पूर्ण सुचारू गरेको छ होइन। त्यसै गरी अरू हामीलाई केमा सहयोग गरेको छ त भन्दाखेरि चिनी कारखाना, लुम्बिनीको चिनी कारखानामा सहयोग गरेको छ। त्यसै गरी हामीलाई भक्तपुरको इँटा कारखानामा सहयोग गरेको छ। लगायतका क्षेत्रहरूमा चाहिँ कसले सहयोग गरेको छ त भन्दाखेरि हामीलाई चीन सरकारले सहयोग गरेको छ। त्यति मात्र होइन, यातायातको क्षेत्रमा पनि के गरेको छ त भन्दाखेरि यो चीन सरकारले चाहिँ हामीलाई सहयोग गरेको छ। अरनिको राजमार्गमा पनि कसले सहयोग गरेको छ त भन्दाखेरि हामीलाई चीन सरकारले सहयोग गरेको छ। त्यस्तै गरी पृथ्वी राजमार्गमा पनि कसले सहयोग गरेको छ त भन्दाखेरि पृथ्वी राजमार्ग, यसमा पनि हामीलाई चीन सरकारकै सहयोग छ। त्यस्तै गरी सुक्खा बन्दरगाह है, अब नेपालमा त पानी छैन, त्यो भएको कारणले सुक्खा बन्दरगाह, कुन सुक्खा बन्दरगाह त भन्दाखेरि तातो पानी सुक्खा बन्दरगाह, बन्दरगाहमा पनि कसले सहयोग गरेको छ त भन्दाखेरि चीन सरकारले सहयोग गरेको छ। त्यस्तै गरी हामीलाई निजामती अस्पताल होइन, निजामती अस्पताल बनाउन पनि कसले सहयोग गरेको छ त भन्दाखेरि यही चीन सरकारले चाहिँ हामीलाई सहयोग गरेको छ निजामती अस्पताल बनाउनका लागि। लगायतका क्षेत्रहरूमा चाहिँ हामीलाई चीन सरकारले डिरेक्टली सहयोग गरेको छ। बुझ्नुभयो? ल, यहाँसम्म सार्नुपर्ने भएदेखि यहाँसम्म सार्नु होला, अनि कमेन्टमा चाहिँ डट कमेन्ट गर्नु होला, डट कमेन्ट गर्नुहोस्, हामी अगाडि बढिहाल्छौँ। ठिक छ? कसैलाई केही भन्नु छ? लाइभलाई सेयर गरिदिनुहोस् है। तपाईँको एक सेयरले पनि महत्त्वपूर्ण भूमिका यहाँनिर खेल्छ। तपाईँले सेयर चाहिँ अल्छी नगरिकन सेयर गरिदिनु पर्यो। अब हामी यहाँ कसको कुरा गर्छौँ त भन्दाखेरि अब हामी कुरा गर्छौँ यहाँनिर चीन सरकारको। ल प्रेमजी, म अगाडि बढेँ, लाइभलाई सेयर गरौँ। नेपाल र अमेरिका यो महत्त्वपूर्ण छ। नेपाल र अमेरिका किन महत्त्वपूर्ण छ त भन्दाखेरि अब नेपाल र अमेरिकाले त नेपाललाई धेरै नै सहयोग गरेको छ होइन, त्यो भएको कारणले यो एकदमै महत्त्वपूर्ण छ। लाइभलाई सेयर गरौँ है। सबभन्दा सुरुमा कुरा गरौँ दौत्य सम्बन्धको। नेपालसँग अमेरिकासँग दौत्य सम्बन्ध, यो सम्बन्ध कहिले स्थापना भएको त साथीहरू भन्दाखेरि दोस्रोमा स्थापना भएको 1947 अप्रिल कतिमा त साथीहरू भन्दाखेरि अप्रिल 25मा चाहिँ अमेरिकासँग नेपालले दौत्य सम्बन्ध कायम गरेको। यो कतिौँ स्थानमा रहेको छ त भन्दाखेरि दोस्रो स्थानमा रहेको छ नेपाल र अमेरिका। अब नेपाललाई अमेरिकाले सहयोग गर्ने निकाय, अमेरिकाले सहयोग गर्ने निकाय, यो निकाय कुन हो त साथीहरू भन्दाखेरि यो हो USAID। यो महत्त्वपूर्ण हुन्छ है, यो प्री टेस्टको लागि यो महत्त्वपूर्ण छ, important, VVI very very important छ।
युएसआइडीले चाहिँ नेपाललाई के गर्छ त भन्दाखेरि आर्थिक सहयोग गर्छ हैन। प्राविधिक सहयोग गर्नुपर्ने छ भने प्राविधिक सहयोग पनि यही युएसआइडीबाटै हुन्छ, आर्थिक सहयोग पनि यसबाटै हुन्छ। अर्को महत्त्वपूर्ण कुरा एमसिसी को कुरा। यहाँनिर अब एमसिसी को कुरा गरिहालौँ। यो एमसिसी भनेको के हो त भन्दाखेरि यसको फुल फर्म मिलेनियम सीबाट च्यालेन्ज कर्पोरेसन यसको फुल फर्म रहेको छ। नेपाल र अमेरिका बीच, हेर्नुहोस् त, नेपाल र अमेरिका बीच सम्झौता, एमसिसीमा सम्झौता कहिले भएको त साथीहरू भन्दाखेरि बाल दिवसको दिन भएको। कहिले भएको? बाल दिवसको दिन। कसरी सम्झिने त भन्दाखेरि बाल दिवसको दिन चाहिँ के भएको भनेर सम्झिने, सम्झौता भएको भनेर सम्झिने। बाल दिवस कहिले हो त साथीहरू भन्दाखेरि बाल दिवस हो भाद्र 29 गते। कहिलेको भाद्र 29 गते त भन्दाखेरि 2074 साल भाद्र 29 गते चाहिँ नेपाल र अमेरिका बीच एमसिसीमा सम्झौता भएको। अब एमसिसीमा सम्झौता गर्ने नेपाल मात्र एउटा देश होइन। यसमा यसको स्थापनादेखिको आजसम्म हेर्ने हो भनेदेखि है, यसको स्थापना कहिले भएको त? यो एमसिसी को स्थापना चाहिँ कहिले भएको भन्दाखेरि सन् 2004 मा भएको। सन् 2004 देखि सन् 2026 सम्म आइपुग्दाखेरि 22 वर्षको उमेरमा, कसको 22 वर्ष त भन्दाखेरि एमसिसी को 22 वर्षको उमेरमा 51वटा देशमा चाहिँ यो अहिले के छ त भन्दाखेरि कार्यरत रहेको छ। नेपालमा पनि 2074 साल भाद्र 29 गते सम्झौता भयो है। र यसलाई अब हाम्रो त प्रतिनिधि सभाले पारित गर्नुपर्छ नि त हैन। यसलाई प्रतिनिधि सभाले चाहिँ कहिले पारित गरेको त भन्दा प्रतिनिधि सभाले चाहिँ यसलाई कहिले पारित गरेको त भन्दा प्रतिनिधि सभाले पारित कहिले गर्छ साथीहरू भन्दाखेरि 2078 साल। यो चाहिँ अब कहिले गर्छ त भन्दाखेरि तपाईँलाई थाहा छ निर्वाचन दिवस, निर्वाचन दिवस थाहा छ? कसलाई थाहा छ? ल थाहा हुने साथीले छ्यास कमेन्ट गर्नुहोस् त, डट हान कमेन्ट गर्नुहोस् त। निर्वाचन दिवस, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ? प्रश्न आयो, फ्याट्टै आयो, 2 मार्कको लागि आयो। ल हान्नुहोस्, लाइभ सेयर गर्नु भनेर त टेर्नु भएन, अब कमेन्ट गर्नुहोस् न। कमेन्ट पनि नगर्ने हो, ल नगरे नगर्नुहोस्, म अगाडि बढेँ। प्रतिनिधि सभाले कहिले पारित गर्छ त भन्दा 2078 साल फागुन कति गते त भन्दा फागुन 15 गते चाहिँ के गर्छ त यसलाई यो सम्झौतामा पारित गर्छ, यो सम्झौतालाई पारित गर्छ। ल नेपालमा चाहिँ अब एमसिसीले काम गर्न पाउने है भनेर सुरुमा सम्झौता हुन्छ, सम्झौतापछि के हुन्छ त भन्दाखेरि पारित हुन्छ। डन गर, के गर्छस् गर, लगानी गर भनेर चाहिँ यसरी के हुन्छ त भन्दाखेरि सम्झौता पारित हुन्छ। कहाँबाट भन्दा प्रतिनिधि सभाबाट। यो महत्त्वपूर्ण छ है। 2 मार्कको क्वेसनको लागि सम्बन्धबाट, अन्तर्राष्ट्रिय सम्बन्धबाट यो क्वेसन महत्त्वपूर्ण छ। म अगाडि बढेँ। अब म कहाँ अगाडि बढ्छु त भन्दाखेरि अमेरिका सरकारले नेपाल सरकारलाई गरेका सहयोगहरू, सहयोग यसलाई मैले कसरी सम्झेको छु भन्दाखेरि, मैले कसरी सम्झेँ त भन्दाखेरि यसलाई चाहिँ हेटौडा र बालाजुको केन्द्रमा राष्ट्रिय कृषि शिक्षा केन्द्रको स्थापना गर्नुपर्छ। म यो कसलाई सुनाइरहेको छु? हेटौडा र बालाजुको केन्द्रमा, हेटौडा र बालाजुको केन्द्रमा राष्ट्रिय कृषि शिक्षा केन्द्रको स्थापना गर्नुपर्छ भनेर यो कुरा म कसलाई सुनाइरहेको छु त भन्दाखेरि म सुनाइरहेको छु रन्जुलाई सुनाइरहेको छु। मेरो रन्जु भन्ने साथी है, मेरो एकदमै पुरानो साथी रन्जु भन्ने साथीलाई चाहिँ हेटौडा र बालाजुको केन्द्रमा चाहिँ दुइटैको केन्द्रमा हुने गरी राष्ट्रिय कृषि शिक्षा केन्द्रको चाहिँ स्थापना गर्नुपर्छ भनेर सुनाइरहेको छु।
अब यसलाई मैले कसरी सम्झेको त भन्दाखेरि 1 नम्बरमा हेर्नुहोस् त, हेटौडा, हेटौडा औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र। 2 नम्बरमा बालाजु, बालाजु औद्योगिक क्षेत्र। 3 नम्बरमा केन्द्र, हेर्नुहोस् त केन्द्र, केन्द्रीय, केन्द्रबाट के त भन्दा केन्द्रीय तथ्याङ्क विभाग। अमेरिकाले हामीलाई के केमा सहयोग गरेको रहेछ साथीहरू, सुन्नुहोस् है, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ? अब सुनेर हेरेर मात्रै हुँदैन, नोट गर्ने। यहाँ मैले ट्रिक बनाइदिएको छु है। केन्द्र। अब राष्ट्रिय, राष्ट्रियबाट के त भन्दाखेरि 4 नम्बरमा राष्ट्रिय शिक्षा, हेर्नुहोस् त, राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोग होइन योजना, राष्ट्रिय शिक्षा योजना कति त भन्दाखेरि 2028। शिक्षक सेवाका साथीहरू कोही हुनुहुन्छ भनेदेखि 2028मा चाहिँ के त राष्ट्रिय शिक्षा योजना। त्यस्तै गरी 5 नम्बरमा कृषि, हेर्नुहोस् त, यो कृषि, राष्ट्रिय कृषि अनुसन्धान केन्द्रको स्थापना भने कसको सहयोगमा? अमेरिकाको सहयोगमा। शिक्षा, तपाईँहरू कोही शिक्षक सेवा आयोगमा हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो कुरा थाहा हुनुपर्छ। नेपालमा शिक्षा, नेपालमा जति पनि पुस्तकहरू छ होइन, विद्यालय स्तरमा प्रयोग हुने पुस्तकहरू छ, त्यो छाप्ने छापाखाना कुन कुन हो त? ल कमेन्ट गर्नुहोस् त। खोजी सपनाको, ल कमेन्ट गर्नुहोस् त। नेपालमा जति पनि पुस्तकहरू छापिन्छ स्कुलको लागि, त्यो कहाँबाट छापिन्छ भन्नुहोस् त? आजको दिनमा छ नि क्लियर कटमा भन्नुहोस् त। आज मैले ऋषि धमलाको त्यो क्लिप हेरिरहेको थिएँ, त्यहाँनिर ऋषि धमलाले भनिरहेको थियो, हिजोको दिनमा मैले बालेनलाई प्लेटफर्म दिएँ, सुदनलाई कोही नहुँदाखेरि मैले सपोर्ट गरेँ, रवि लामिछानेले पार्टी खोल्दाखेरि मैले बोल्ने मौका दिएँ र उनले भने के भने त भन्दाखेरि ल के अरे ऋषि धमलाको उसको नामै बिर्सेँ त, बिर्सेँ, नामै बिर्सेँ होइन। कृषि अनुसन्धान केन्द्र। त्यस्तै गरी अर्को भनेको यहाँ शिक्षाको कुरा गर्दै थिएँ म है। शिक्षा भनेको के त भन्दाखेरि जनक शिक्षा सामग्री, जनक शिक्षा सामग्री केन्द्र, ए रिपोर्टर्स क्लब। रिपोर्टर्स क्लबमा मैले बोल्ने मौका दिएँ। जुन तरिकाले सरकारसँग एग्रिमेन्ट भएको छ त्यो तरिकाले मैले पैसा तिरिरहेको छु होइन, तिरेको छु, अहिलेसम्म एक रुपियाँ पनि बाँकी छैन, तर मेरो रिपोर्टर्स क्लब बन्द भयो भनेर चिच्याइरहेको थिएँ क्या है। जनक शिक्षा सामग्री केन्द्र हो। यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि स्कुलको लागि पाठ्य पुस्तक छापिन्छ, पाठ्य पुस्तक के हुन्छ त भन्दाखेरि छापिन्छ यहीँबाट हो, जनक शिक्षा सामग्री केन्द्रबाट। अर्को रन्जु, रन्जु भनेको के हो त भन्दाखेरि रोप वे सेवा, सेवा अर्थात् रन्जु मार्ग, रन्जु मार्ग। ए यो कसले सहयोग गरेको हामीलाई? अमेरिकाले, अमेरिकन सरकारले हामीलाई गरेका सहयोगहरू अर्थात् भनौँ नेपाललाई गरेका सहयोगहरू यिनै हुन्। ल म अगाडि बढेँ साथीहरू, म अगाडि बढेँ। सेयर गरौँ साथीहरू, सेयर गरौँ सबैजनाले, अल्छी नगरिकन। अब म कहाँ जान्छु त भन्दाखेरि यहाँबाट सिधै पुग्छु जापान टोकियो, झन्डै झ्यालमा ठोकियो भन्ने ठाउँमा पुग्छु। ठिक छ, यति गर्न पाइन्छ? ल भन्नुहोस् त, अगाडि बढौँ। लाइभलाई सेयर गरौँ न ए साथी, ए हजुर सेयर गरौँ न, यति गर्न सकिन्न? ल जापान, जापान। अब यो जापानसँग नेपालको दौत्य सम्बन्धको कुरा गरौँ। सबैभन्दा पहिला नेपाल र जापान बीच दौत्य सम्बन्ध कहिले स्थापना हुन्छ त भन्दाखेरि 1956 कहिले त भन्दाखेरि सेप्टेम्बर 1 मा चाहिँ के हुन्छ, स्थापना हुन्छ। यहाँबाट किन किन मलाई प्रश्न यसपालि यहाँबाट किन किन प्रश्न आउँछ जस्तो लागिरहेको छ। किन आउँछ भन्ने कुरा म भनिहाल्छु। जापानको सहयोगी संस्था कुन हो त साथीहरू भन्दाखेरि जाइका हो। यसलाई इङ्ग्लिसमा JICA लेख्ने गरिन्छ, जाइका है। नेपालसँग 1956मा दौत्य सम्बन्ध कायम गरिसकेपछि जाइका भन्ने संस्थाले चाहिँ नेपाललाई के गर्दै आइरहेको छ त भन्दाखेरि सहयोग गर्दै आइरहेको छ। अस्ति भर्खरै मात्र के भएको छ भन्दा सुरुङ मार्गको है, नौबिसे नागढुङ्गा सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गको चाहिँ के भएको छ त भन्दाखेरि शिलान्यास मार्गको चाहिँ उद्घाटन भएको छ है। मार्गको उद्घाटन भएको छ। यो कहिले त भन्दाखेरि 2083 साल साउन 11 गते चाहिँ के भएको त भन्दाखेरि उद्घाटन भएको हैन। यो उद्घाटनमा महत्त्वपूर्ण भूमिका कसको छ त भन्दाखेरि जाइकाको छ। जाइकाले लगभग लगभग 21 खर्ब रुपियाँ चाहिँ के गरेको छ त भन्दाखेरि यहाँनिर लगानी गरेर चाहिँ यसको यो सम्पन्न गरेको छ, निर्माण सम्पन्न गरेको छ। भनिसकेपछि यो प्रश्न तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छ हैन। सुनिल लम्सालले चाहिँ त्यसको के गर्नुभयो त भन्दाखेरि उद्घाटन गर्नुभयो। यो जापान सरकारले नेपाल सरकारलाई गरेको सहयोग हो। के को माध्यमबाट त भन्दा जाइका भन्ने संस्थाको माध्यमबाट सहयोग गरेको। अब सहयोगहरू, अन्य सहयोगहरू के के गरेको छ त भन्दाखेरि यसलाई मैले कसरी सम्झेको थिएँ त भन्दाखेरि हेर्नुहोस् त, बीपी कोइराला साझा बसमा चढेर कहाँ पुग्नु भयो त भन्दा मेलम्ची पुग्नुभयो। पछि साझा बसमा चढेर मेलम्ची त पुग्नुभयो। पछि के भयो त भन्दाखेरि पछि उहाँलाई चाहिँ बीपी कोइरालालाई चाहिँ पछि बीपी कोइरालालाई के भयो त भन्दा क्षयरोग लागेर है, पछि के भयो त भन्दाखेरि बीपी कोइरालालाई क्षयरोग लागेर टिचिङ हस्पिटलमा निधन भयो, हस्पिटलमा निधन भयो। कसको त भन्दा बीपी कोइरालाको है। कुरो बुझ्नुभयो? बीपी कोइरालाको निधन कसरी भएको रहेछ त भन्दाखेरि टिचिङ हस्पिटलमा क्षयरोग लागेर निधन भएको रहेछ। अब यसलाई सम्झिने, बीपी राजमार्ग हेर्नुहोस् त, बीपी राजमार्ग यो धुलीखेलदेखिको कहाँसम्म छ त भन्दाखेरि बर्दिवाससम्म छ, बर्दिवास। अब यसको अहिले स्तर उन्नति भइरहेको छ है। रोसी खोलाले यो बगाएर लगिसकेपछि अहिले यसको के भइरहेको छ त भन्दा व्यापक रूपमा स्तर उन्नति भइरहेको छ। 2-3 वर्ष भयो क्यारे होइन बगाएर लगेको। ल 2 नम्बरमा साझा यातायात हेर्नुहोस् त, साझा यातायात यसको सुरुवात पनि कसले गरेको रहेछ त भन्दाखेरि जापान सरकारले गरेको है। अब यो पछि साझा यातायात चाहिँ मान्छेहरूको कमाइ खाने भाँडो भयो अरे। त्यसपछि मेलम्ची, हामीले सानै कक्षादेखि पढाए होइन यो मेलम्ची खानेपानी योजना। ऊ बेलामा चाहिँ हामीले पढ्दाखेरि क्या सरले भन्नुहुन्थ्यो मेलम्ची खानेपानी आयोजना बन्दै गरे हुन्छ, ठ्याक्कै बनी चाहिँ हाल्दैन तर बन्दै गरेको हुन्छ भनेर भन्नुहुन्थ्यो क्या सरले, मेलम्ची खानेपानी योजना अथवा आयोजना।
त्यसपछि अर्को हामी कहाँ पुग्यौँ? मेलम्ची पुग्यौँ। क्षयरोग, हेर्नुहोस् त, क्षयरोग अनुसन्धान केन्द्र, अनुसन्धान केन्द्र, यसको स्थापना पनि कसले गरे त भन्दाखेरि जापान सरकारले। त्यस्तै गरी टिचिङ हस्पिटल है, यहाँ लेखेँ मैले टिचिङ हस्पिटलको पनि स्थापना कसले गरेको त भन्दाखेरि जापान सरकारले गरेको। यो महत्त्वपूर्ण छ तपाईँहरूको लागि, जो प्रिटेस्टको तयारी गरेर बस्नुभएको छ तपाईँहरूको लागि यो अति नै महत्त्वपूर्ण छ। ल, यति भन्दै म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। मैले अमेरिकाको कुरा गरेँ, जापानको कुरा गरेँ, अब म यहाँ कसको कुरा गर्छु त भन्दाखेरि साथीहरू, अब यहाँ म कुरा गर्छु, बेलायत सरकारको। लाइभलाई सेयर गर्नुहोस् है। नेपाल र बेलायत, नेपाल र बेलायतको सम्बन्ध, नेपालसँग पहिलो पटक दौत्य सम्बन्ध कायम गर्ने, दौत्य सम्बन्ध कायम गर्ने मुलुक को हो त, कुन हो त भन्दाखेरि बेलायत हो, बेलायत हो। यहाँ चाहिँ कुन सन्धिबाट गरेको त भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई झुक्क्याइदिन सोध्छ, नेपाल र बेलायतको चाहिँ सम्बन्ध स्थापना हुँदाखेरि कुन सन्धि भएको थियो भनेर सोध्दैला, that's it भएन। सोध्यो भने यो कुन हो त भन्दा सुगौली सन्धि, सुगौली सन्धि, सुगौली सन्धि भएर चाहिँ के भएको त भन्दाखेरि बेलायतसँग सम्बन्ध स्थापना भएको। यो कहिले त भन्दाखेरि 1816 मार्च 3 मा चाहिँ के भएको साथीहरू भन्दाखेरि यसको स्थापना भएको। ल सार्नुहोस् त, गुटुटुटुटु लाएर सार्नुहोस् त, भ्याइयो सार्न। नेपालसँग पहिलो पटक दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र है। अब बेलायतले चाहिँ, बेलायतको नाम के हो त भन्दाखेरि अर्को नाम भनेको युके हो है, अर्थात् यो भनेको ब्रिटिस सरकार हो, ब्रिटिस। अब ब्रिटिस सरकारले पनि नेपाललाई धेरै सहयोग गरेको छ। आउनुहोस् के के सहयोग गरेको छ हेरौँ। नेपाललाई पहिलो पटक प्राविधिक रूपमा सहयोग गर्ने, लेखिहाल्नुहोस् यो, नेपाललाई पहिलो पटक प्राविधिक सहयोग गर्ने राष्ट्र कुन हो त साथीहरू भन्दाखेरि बेलायत हो। केमा सहयोग गरेको त भन्दाखेरि फर्पिङ जलविद्युत आयोजनामा, नेपालको पहिलो जलविद्युत आयोजना, यो भनेको कुन हो त भन्दाखेरि फर्पिङ जलविद्युत आयोजना, जसको उद्घाटन अर्थात् शिलान्यास भनौँ, यो कहिले भएको थियो त भन्दाखेरि 1968 ज्येष्ठ 8 गते भएको थियो। यो दिन मनाइन्छ ऊर्जा दिवस। ऊर्जा दिवस कहिले मनाइन्छ त भन्दाखेरि प्रत्येक वर्षको जेठ 8 गते। किन मनाइन्छ भन्दाखेरि 1968मा चन्द्र शमशेरले फर्पिङ जलविद्युत आयोजनाको चाहिँ स्थापना गर्नुभएको थियो है, सुरुवात गर्नुभएको थियो। यो कति हो त भन्दाखेरि 500 किलोवाट चाहिँ के हो त भन्दा यसको क्षमता हो। अब तपाईँलाई झुक्क्याइदिनलाई कति केमा सोध्न सक्छ त भन्दाखेरि मेगावाटमा सोध्न सक्छ। यो मेगावाटमा सोध्यो भने चाहिँ 0.5 मेगावाट हो है। ल यहाँसम्म सारौँ, सार्नुपर्ने साथीहरूले, नपर्ने साथीहरूले डट कमेन्ट गरौँ अनि म अगाडि बढ्छु।
अनि म अगाडि बढ्छु। ठिक छ, ठिक छ भन्नुहोस् त। ल, कसले भ्यू गरिरहनु भएको छ एकपल्ट कमेन्ट गर्नुहोस् त। यहाँहरूको कमेन्ट देख्न नपाएर यी आँखाहरू त्रसित भएर बसिरहेका छन्। कसले हेरिरहनु भएको छ? ल, ट्याक्क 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 कमेन्ट गर्नु होला। सेयर गरौँ साथीहरू, सेयर गरौँ है, एक सेयर त गरिदिनुहोस्। ल, यति भन्दै म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। ठिक छ? ए, यो मेटेर अगाडि बढेँ है त म। ल, सहयोग गरेका क्षेत्रहरू, सहयोग ट्रिक, मैले सम्झेको तरिका हेर्नुहोस्, यहाँ ट्रिक दिन्छु तपाईँलाई म। इलाम, इलाममा एउटा ठाउँ छ, इलाममा एउटा ठाउँ छ, तपाईँहरूले सानो कक्षातिर पढ्नु भयो होला। इलाममा एउटा ठाउँ छ, त्यो ठाउँको नाम हो चाराली। चाराली इलामको, यहाँबाट लेखेँ, इलामको चारालीबाट चियाको सुरुवात भएको, चियाको सुरुवात भएको, सुरुवात भएको खबर सुनाउन, इलामको चारालीबाट चियाको सुरुवात भएको खबर सुनाउन धरान धनकुटाको बाटोबाट, हेर्नुहोस् त, धरान धनकुटाको बाटोबाट रेशम कहाँ पुग्छ त भन्दाखेरि रेशम पुग्छ फर्पिङमा पुग्छ, रेशम फर्पिङमा पुग्छ। यहाँ पुग्दासम्म राजा महेन्द्र है, यहाँ पुग्दासम्म राजा महेन्द्र के भइसकेको हुन्छ त भन्दाखेरि राजा महेन्द्र मरिसकेको हुन्छ, मरिसकेको हुन्छ, साह्रै ढिलो पुगेछ। अब त्यति बेला त के हुन्थ्यो त भन्दाखेरि खबरहरू पुर्याउनका लागि, सूचनाहरू आदान प्रदान गर्नको लागि प्रत्यक्ष रूपमा मान्छे जानु पर्थ्यो होइन। हो, त्यही भएर इलामको चारालीबाट चियाको सुरुवात भएको खबर सुनाउन धरान धनकुटाको बाटोबाट रमेश फर्पिङ पुग्छ, राजा महेन्द्र मरिसकेको हुन्छ। अब राजा महेन्द्र मरिसकेपछि होइन के कारणले मर्यो त भन्दाखेरि यहाँनिर राजा महेन्द्र औलो रोग लागेर के गरिसकेको हुन्छ त भन्दा मरिसकेको हुन्छ होइन। अब यो औलो रोगको औषधि पत्ता लगाउनको लागि चाहिँ के गर्छ त भन्दाखेरि बुढा नीलकण्ठ का विद्यार्थीले यो औलो रोगको चाहिँ औषधि अनुसन्धान गर्छ, औषधि अनुसन्धान गर्छ, अनुसन्धान गर्छ भनेर सम्झिने, ठिक छ। अब यसमा हेर्नुहोस् त, इलामको चाराली, इलाम चाराली सडक कसले बनाउँछ त भन्दाखेरि सडक यो बनाउँछ बेलायत सरकार। त्यसपछि यहाँनिर चिया भनेको छ नि, अब पूर्व त चियाको लागि एकदम फेमस होइन, चिया विकास निगम, चिया विकास निगम पनि कसले बनाउँछ त भन्दाखेरि निगम बेलायत सरकारले बनाउँछ। त्यस्तै गरी खबर सुनाउन धरान धनकुटाको बाटो भनेको छ नि, यहाँबाट धरान धनकुटा सडक यो पनि कसले बनाउँछ त भन्दा बेलायत सरकारले। बाटो हुँदै रमेश भने नि, यहाँ रेशम भने नि, यो रेशम भनेको रेशम खेती अनुसन्धान, यो पनि कसले बनाउँछ त भन्दाखेरि बेलायत सरकारले बनाउँछ। फर्पिङ भने फर्पिङ जलविद्युत हामीले कुरा गरिसक्यो। राजा महेन्द्र औलो भने नि यहाँनिर यो औलो भनेको के हो त? औलो उन्मूलन कार्यक्रम। पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि औलो रोग लागेर पनि धेरै मान्छेहरू चाहिँ मर्थे हो। त्यो भएको कारणले गर्दाखेरि औलो उन्मूलन कार्यक्रममा पनि कसले सहयोग गर्छ त भन्दाखेरि बेलायतले सहयोग गर्छ। अब अहिले पो औलो रोग सामान्य भयो, त्यति बेला त अब स्वास्थ्यको राम्रो पहुँच नहुँदाखेरि होइन मान्छेहरू चाहिँ औलो रोग लागेर नै धेरै मान्छेहरूको चाहिँ अकालमा मृत्यु हुने गर्थ्यो। त्यति बेलाको लागि यो औलो रोग ठुलो कुरा हो है। त्यसपछि बुढा नीलकण्ठ, हेर्नुहोस् त, बुढा नीलकण्ठ विद्यालय, यो विद्यालयमा पनि कसको सहयोग छ त भन्दाखेरि बेलायत सरकारको सहयोग छ, जहाँबाट चाहिँ अहिलेको हाम्रो डाक्टर स्वर्णिम वाग्ले पढेर पास आउट हुनुभएको। ल कुरो बुझ्नुभयो? एकपल्ट यो बुढा नीलकण्ठको बारेमा एकपल्ट होइन, बुढा नीलकण्ठको बारेमा कन्ट्रोभर्सीहरू चाहिँ धेरै नै आइबसेको हुन्छ। ल अस्ति भर्खरै एउटा रेप केसमा पनि कन्ट्रोभर्सी आइरहेको थियो अरे, जबरजस्ती करणीमा है। त्यसपछि विद्यार्थीहरूले औषधि, हेर्नुहोस् त, औषधि अनुसन्धान प्रयोगशाला, औषधि अनुसन्धान प्रयोगशालामा पनि कसको योगदान छ त भन्दाखेरि एक बेलायत सरकारको योगदान छ। यी यावत कुराहरूमा बेलायत सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकारलाई सहयोग गरेको छ। बुझ्नुभयो? ल अब सार्नुपर्ने भए सारिहालौँ, होइन भनेदेखि डट कमेन्ट गरौँ, म अगाडि बढिहाल्छु। ल अब यहाँहरू कुन देशमा सुतिरहनु भएको छ मैले पत्ता लगाउन सकेको छैन, पत्ता लगाएपछि भनौँला। लाइभलाई न सेयर गर्नुहुन्छ न कमेन्ट गर्नुहुन्छ, के हो केस? ल म अगाडि बढेँ। अब म कसको कुरा गर्छु त यहाँनिर भन्दाखेरि रुस सरकारको कुरा गर्छु। नेपाल र रुस, हेर्नुहोस् त, नेपाल र रुसको सम्बन्धको कुरा गर्दाखेरि सबैभन्दा पहिला सोभियत सङ्घको, सोभियत सङ्घ, यो सोभियत सङ्घसँग नेपालले दौत्य सम्बन्ध कहिले कायम गर्छ त भन्दाखेरि 1956मा गर्छ। 1956 जुलाई 20मा चाहिँ के गर्छ त भन्दाखेरि जुलाई 20मा सोभियत सङ्घसँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गर्छ। यहाँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर मैले यो कुरा सुरुमै भनेको, दौत्य सम्बन्ध कायम गर्छ कोसँग त भन्दा कहिले त भन्दाखेरि 1956 जुलाई 20मा चाहिँ सोभियत सङ्घसँग चाहिँ दौत्य सम्बन्ध कायम गर्छ। पछि सोभियत सङ्घबाट होइन, अर्थात् भनौँ युएसएसआरबाट आरको चाहिँ विघटन भइसकेपछि अब के हुन्छ त भन्दाखेरि रुस स्वतन्त्र हुन्छ। स्वतन्त्र रुस, स्वतन्त्र रुस, रुस स्वतन्त्र हुन्छ। हो, योसँग चाहिँ नेपालले कहिले दौत्य सम्बन्ध कायम गर्छ त साथीहरू भन्दाखेरि यो मिति महत्त्वपूर्ण छ। बुझ्नुभयो? ल कसले कमेन्ट गर्नुभयो? खिमा राई। कुरो बुझ्नुभयो खिमाजी? अब के गर्छ त स्वतन्त्र रुससँग चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गर्छ। यो 1991मा कायम गर्छ। कहिले कायम गर्छ त भन्दाखेरि 1991 डिसेम्बर 28मा चाहिँ नेपालले दौत्य सम्बन्ध कायम गर्छ। कोसँग भन्दा रुससँग। फन्डा क्लियर छ? फन्डा क्लियर छ भने म अगाडि बढ्छु। अब नेपालले के अरे रुसले नेपाललाई गरेका सहयोगहरू के के सहयोगहरू गरेको छ त भन्दाखेरि यसलाई मैले सम्झेको यहाँ ट्रिक हेर्नुहोस् है। राजा महेन्द्र सानै छँदा के गरेछन् त भन्दाखेरि चुरोटका लागि चुरोटका औजार अर्थात् चुरोट बनाउने औजार होइन, चुरोटका औजार अर्थात् बनाउने औजार रुसबाट के गर्छ त भन्दा रुसबाट वीरगञ्ज झिकाउँछ, वीरगञ्ज झिकाउँछ। हेर्नुहोस् त, राजा महेन्द्र कति विकासवादी, विकास गर्नका लागि कति धेरै चाहिँ अग्रसर। विकास गर्नको लागि उनले के गर्छ त भन्दाखेरि चुरोट बनाउने औजारहरू, जति औजारहरू चाहिन्छ ती औजारहरू रुसबाट चाहिँ वीरगञ्ज झिकाउँछ। कसले त भन्दाखेरि राजा महेन्द्रले। ठिक छ। अब राजा महेन्द्र, यो राजा महेन्द्रको यहाँनिर यो महेन्द्र किन जोडिएको त भन्दाखेरि महेन्द्र राजमार्गमा सहयोग गरेको छ। रुसले कति सहयोग गरेको छ त भन्दाखेरि 109 किलोमिटर सहयोग गरेको छ। यो कहाँदेखि कहाँसम्मको खण्ड हो त भन्दाखेरि ढल्केबरदेखिको मैले हिजो डे 2 मा कुरा गरेको छु, ढल्केबरदेखि कहाँसम्म त भन्दा पथलैयासम्मको सडक खण्ड चाहिँ कसले सहयोग गरेको हो भन्दाखेरि रुस सरकारले सहयोग गरेको। मैले यो हिजो डे 2 मा कुरा गरिसकेको छु। यदि तपाईँसँग डे 2 को भिडियो छैन भनेदेखि तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोला, 985185896868 मा म्यासेज गर्नुहोला, अथवा तपाईँले यही लाइभको कमेन्ट, लाइभको चाहिँ माथि टपमा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि Viber channel sorry WhatsApp channel join गरेर हिजोको भिडियो हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ, राजा महेन्द्र सानै छँदा चुरोट भनेको के हो त भन्दाखेरि जनकपुर चुरोट कारखाना, जनकपुर चुरोट कारखानाको स्थापना पनि कसले गरेको हो त भन्दा रुस सरकारले। औजार, यो औजार भनेको महावीर पुन दाजुको कृषि औजार केन्द्र वीरगञ्ज होइन। अहिले यसको चाहिँ अध्यक्षको रूपमा को छन् त भन्दाखेरि महावीर पुन छन्। महावीर पुनले चाहिँ यो संस्था चलाइरहेको छ। महावीर पुनले लगभग 12 करोडको चाहिँ किताब बेचेर जति पैसा आएको छ सबै त्यो कहाँ लगाएको छ त भन्दा कृषि औजार केन्द्रमा लगाएर चाहिँ काम गरिरहेको छ। औजारको आयो रुसबाट वीरगञ्ज, यो वीरगञ्जबाट के त भन्दाखेरि वीरगञ्ज चिनी उद्योग, चिनी कारखाना को पनि स्थापना कसले गरिदिएको हो त भन्दाखेरि रुस सरकारले हो। यसरी चाहिँ हामीलाई विभिन्न देशहरूले चाहिँ विभिन्न सहयोगहरू गर्दै हाम्रा जति पनि शिक्षामा भएका प्रगतिहरू भयो होइन, त्यस्तै गरी स्वास्थ्यमा भएका प्रगतिहरू भयो, त्यस्तै गरी यातायातमा भएका प्रगतिहरू भयो होइन, कल कारखानामा भएका प्रगतिहरू भयो, विभिन्न प्रविधिहरू भयो, यी प्रविधिहरूमा चाहिँ विभिन्न देशहरूले विभिन्न कालखण्डमा चाहिँ नेपाललाई सहयोग गरेर आजको दिनसम्म ल्याइ पुऱ्याएको छ। साथीहरू, कुरो क्लियर छ? यहाँबाट तपाईँलाई सम्भवतः एउटा क्वेसन आउन सक्छ, विभिन्न राष्ट्रहरूसँगको सम्बन्धबाट चाहिँ एउटा क्वेसन आउन सक्छ। क्वेसन कसरी आउँछ त भन्दाखेरि क्वेसन तपाईँलाई म्याक्सिमम तल दिएका मध्ये रुस सरकारले गरेका सहयोग कुन होइन, यस्तो तरिकाले चाहिँ तपाईँलाई क्वेसन आउँछ। तसर्थ तपाईँले तपाईँको पुस्तकमा भएका सम्पूर्ण सहयोगहरूलाई चाहिँ एकपटक आँखा लगाउनु होला। मेरो अनुरोध, परीक्षा हलमा जानुभन्दा अगाडि प्री टेस्टका साथीलाई भन्दैछु है, म यो अरू कसैलाई भनिरहेको छुइनँ, मैले प्री टेस्टको साथीहरूलाई भन्दैछु यो कुरा। परीक्षा हलमा जानुभन्दा अगाडि एकपटक तपाईँले त्यसलाई नजर नलगाइकन नजानु होला। ल, अब हामी अगाडि बढ्छौँ। अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय संस्था। अब अन्तर्राष्ट्रिय संस्था भनेको यहाँहरूले के बुझ्नु भएको छ भन्नुहोस् त? अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संस्थामा यहाँहरूको बुझाइ कस्तो छ भन्नुहोस् त? लास्टको वीरगञ्जको के थियो? वीरगञ्ज चिनी उद्योग अर्थात् वीरगञ्ज चिनी कारखाना है। तपाईँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संस्थाको बुझाइ के छ? सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस् है, कानको त्यो फोहोर निकालेर सुन्नुहोस्। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको देशहरूसँगको सम्बन्ध, नेपालले अन्य देशहरूसँग कसरी चाहिँ सम्बन्धहरू विस्थापित गरेको छ, स्थापना गरेको छ। जस्तै नेपालसँग हालसम्म आइपुग्दाखेरि 183वटा राष्ट्रहरूले दौत्य सम्बन्ध कायम गरिसकेको छ। किन गर्नु पर्यो दौत्य सम्बन्ध? सबैसँग युद्ध गरे भइहाल्यो, सबैसँग झगडा गरे भइहाल्यो होइन।
त्यस्तै गरी नेपालले चाहिँ विभिन्न देशहरूमा चाहिँ दूतावासहरू खोलेको छ, राजदूतहरू नियुक्ति गर्छ हैन। नेपालमा पनि विभिन्न देशहरूले दूतावास खोल्छ, राजदूतहरूको चाहिँ नियुक्ति गर्छ। किन गर्नु पर्यो भन्दाखेरि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विषयहरूमा छलफल गर्नको लागि, सहजीकरण गर्नको लागि, सहयोग गर्नका लागि। जस्तै जापानले नेपालमा जाइका संस्थाबाट चाहिँ सहयोग गरिरहेको छ, हो त्यस्ता सहयोगहरू आदान प्रदान गर्नको लागि चाहिँ के गरिएको त भन्दाखेरि सम्बन्ध स्थापना गरिएको। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको त्यो। अब कुरा गरौँ अन्तर्राष्ट्रिय संस्था। अन्तर्राष्ट्रिय संस्था भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै विश्वमा चाहिँ हालसम्म दुईवटा युद्धहरू भइसकेको छ, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध गरेर दुईवटा युद्धहरू भइसकेको छ। त्यो युद्धपछि जन्मिएका संस्थाहरू के हुन् त भन्दाखेरि अन्तर्राष्ट्रिय संस्थाहरू हुन्। त्यसले भोलिका दिनमा होइन, भोलिका दिनमा चाहिँ युद्धहरू नहोस् होइन, भोलिका दिनमा चाहिँ झैझगडाहरू नहोस्। जसरी चाहिँ प्रथम विश्वयुद्धमा मान्छेहरू मरेका थिए, लाखौँ मान्छे मरे, दोस्रो विश्वयुद्धमा लाखौँ मान्छेहरू मरे, त्यसै गरी फेरि पनि मान्छेहरू नमरोस् भनेर चाहिँ एउटा शान्ति स्थापना गर्नको लागि जन्मिएका संस्थाहरू नै के हुन् त भन्दाखेरि अन्तर्राष्ट्रिय संस्थाहरू हुन्। यसको लागि पहिलो विश्वयुद्धबाट जाउँ। पहिलो विश्वयुद्ध, यो पहिलो विश्वयुद्ध कहिलेबाट सुरु हुन्छ त भन्दाखेरि 1914बाट चाहिँ के हुन्छ त भन्दाखेरि 1914बाट चाहिँ सुरु हुन्छ। कहिलेसम्म सुरु हुन्छ त, कहिलेसम्म हुन्छ त भन्दाखेरि 1918सम्म चाहिँ यो युद्ध जान्छ हैन। 1918 नोभेम्बर 11 यसको अन्तिम डेट भनेको कहिले हो त? 1918 नोभेम्बर 11सम्म युद्ध हुन्छ। र के हुन्छ त भन्दाखेरि 1919 जुन 28मा चाहिँ, जुन 28मा एउटा सन्धि हुन्छ। त्यो सन्धिको नाम के हो त भन्दा भर्सेलिसको सन्धि हुन्छ। सन्धि यो भर्सेलिसको सन्धिले चाहिँ के गर्छ त भन्दाखेरि प्रथम विश्वयुद्धको विधिवत रूपमा अन्त्य गर्छ र जति पनि दोषहरू छ, जति पनि यसको चाहिँ परिणामहरू छ, त्यो परिणामहरू चाहिँ कसलाई जिम्मा लगाइदिन्छ त भन्दा जर्मनीलाई। कसलाई भागीदार बनाउँछ भन्दा जर्मनीलाई। जर्मनीले चाहिँ कतिसम्म सुन्नुहोस् न, 1 लाखभन्दा धेरै सेना राख्न नपाउने, आफ्नो देशमा 1 लाखभन्दा धेरै, जर्मनी जत्रो देशमा 1 लाखभन्दा धेरै सेना राख्न नपाउने र प्रथम विश्वयुद्धमा हैन, प्रथम विश्वयुद्धमा जति पनि खर्चहरू भएको थियो, अर्थात् भनौँ जति पनि त्यहाँनिर चाहिँ तपाईँको जनधनको क्षति भएको थियो, त्यो सबै क्षति चाहिँ तिर्नुपर्ने कसले त भन्दा जर्मनीले। जर्मनीले 2011सम्म पनि त्यो इन्स्टलमेन्ट चाहिँ तिरेर 2011मा चाहिँ सकाएको। हेर्नुहोस्, 1918मा सिद्धिएको लगभग 100 वर्षसम्म के गर्यो त भन्दाखेरि जर्मनीले चाहिँ ठुलो आर्थिक क्षति बिहोर्यो हैन। हो, यसरी चाहिँ भर्सेलिसको सन्धि हुन्छ। कहिले त भन्दा 1919 जुन 28मा चाहिँ भर्सेलिसको सन्धि हुन्छ। र यो सन्धि भइसकेपछि अब के को स्थापना हुन्छ त भन्दा राष्ट्रसङ्घको चाहिँ के हुन्छ त भन्दाखेरि स्थापना हुन्छ। यसको स्थापना कहिले हुन्छ त साथीहरू भन्दाखेरि 1920 जनवरी 10मा चाहिँ यसको स्थापना हुन्छ। यसको कन्सेप्ट कहाँबाट आउँछ त भन्दा यसको परिकल्पनाका को हुन्छ त भन्दाखेरि वुड्रो विल्सनले चाहिँ के गर्छ त भन्दाखेरि यिनी अमेरिकाका राष्ट्रपति, अमेरिकाका राष्ट्रपति वुड्रो विल्सनको कन्सेप्टमा 1920 जनवरी 10मा चाहिँ राष्ट्रसङ्घको स्थापना हुन्छ। यो राष्ट्रसङ्घलाई 20 वर्षको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि स्थापना गरिन्छ। 20 वर्षसम्म अब विश्वमा चाहिँ युद्धहरू नगर्ने भनेर सम्झौता हुन्छ। त्यही सम्झौता अनुसार चाहिँ राष्ट्रसङ्घको स्थापना हुन्छ, जसलाई के भनिन्छ त भन्दाखेरि चाइल्ड अफ वार भनिन्छ। चाइल्ड अफ वार भनेर कुन कुन संस्थालाई चिनिन्छ त भन्दाखेरि राष्ट्रसङ्घलाई चिनिन्छ, जुन चाहिँ कति वर्षको लागि स्थापना भएको हो त भन्दाखेरि 20 वर्षका लागि चाहिँ स्थापना हुन्छ र यो 1946मा आएर 1946मा आएर 1946 जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 20मा के हुन्छ त भन्दाखेरि अप्रिल 20मा चाहिँ विघटन हुन्छ। विघटन हुन्छ। विघटन हुनुको कारण के हो त भन्दा यो असफल हुन्छ हैन। 64वटा एक जम्मा 44वटा राष्ट्रले बडापत्रमा हस्ताक्षर गरेर 64वटा राष्ट्र पुगेको यो जुन छ लिग अफ नेसन है, यसलाई के भनिन्छ त भन्दा यो राष्ट्रसङ्घलाई भनिन्छ लिग अफ नेसन। कहाँ लेखौँ यहाँ? राष्ट्रसङ्घको अर्को नाम के हो त भन्दा राष्ट्र सङ्घ, यसलाई भनिन्छ लिग अफ नेसन्स, राष्ट्रहरूको चाहिँ लिग हैन, नेसन्स, नेसनहरूको लिग नै के हो त राष्ट्रसङ्घ हो। यो यसमा 64वटा राष्ट्र हुन्छ। 64वटा राष्ट्रहरू चाहिँ जब दोस्रो विश्वयुद्ध नजिक नजिक आउँछ भनेको 1935, 1930देखिको 1939सम्मको लगभग 10 वर्षको समयमा चाहिँ यो राष्ट्रसङ्घ छोड्ने राष्ट्रहरूको सङ्ख्या भत्तै बढ्छ, भत्तै बढेर जान्छ, ड्याङ्की ड्याङ छोडिदिन्छ। अब यतातिर जर्मनीमा चाहिँ के भइरहेको थियो त भन्दाखेरि हिटलर जस्तो शक्तिशाली व्यक्तिको चाहिँ उदय भइरहेको थियो हैन। जसरी पनि यसलाई चाहिँ बदला लिनु थियो, के अरे जर्मनीलाई चाहिँ बदला लिनु थियो अमेरिकासँग। अब न्यु खोज्न थाल्छ, विभिन्न गुटहरू बन्न थाल्छ, गुट उपगुटहरू बन्न थाल्छ हैन, विभिन्न समूहहरू बन्न थाल्छ र के हुन्छ त भन्दाखेरि लिग अफ नेसन अर्थात् राष्ट्रसङ्घ चाहिँ कमजोर हुँदै जान्छ। जसरी सार्कलाई भारतले जानी जानी कमजोर बनाएको छ नि हैन, भारत र पाकिस्तानको द्वन्द्वको कारणले गर्दाखेरि सार्क जानी जानी कमजोर भएको छ कि छैन हो। यसै गरी के गर्छ त भन्दा लिग अफ नेसनलाई चाहिँ जर्मनी जस्ता देशहरूले, बेलायत जस्ता देशहरूले चाहिँ बिस्तारै कमजोर बनाउँदै जान्छ र यसको विधिवत रूपमा 1946 अप्रिल 20मा चाहिँ विघटन हुन्छ, त्यो सकिन्छ हैन। यहाँबाट के सुरु हुन्छ त भन्दा दोस्रो विश्वयुद्ध सुरु हुन्छ। दोस्रो विश्वयुद्धपछि जन्मेको संस्था नै के हो त भन्दाखेरि युएनओ हो। युएनओ यो दोस्रो विश्वयुद्धको परिणाम हो। दोस्रो विश्व युद्धको परिणाम के हो त भन्दाखेरि युएनओ हो। यसको बारेमा चाहिँ हामी आज होइन भोलिको सेसनमा कुरा गर्नेछौँ, ठिक छ? ल भन्नुहोस्, यहाँहरूको भन्नुपर्ने केही छ? अब यहाँहरूलाई यसको भिडियो, रेकर्डेड भिडियो चाहिँ कहाँ आउँछ त भन्दाखेरि वाट्सएप ग्रुपमा आउँछ। तपाईँहरूले वाट्सएप ग्रुप मैले यसकै टपमा राखिदिएको छु, माथि राखिदिएको छु, त्यहाँबाट वाट्सएप ग्रुपको तपाईँहरूले जोइन गर्नुहोला है। ल आजलाई मैले यति नै गरेँ। भोलि हामी युएनओबाट सुरु गर्छौँ। हामी भोलिबाट एकदमै महत्त्वपूर्ण टपिकमा छिर्दैछौँ, जहाँबाट चाहिँ तपाईँलाई दुईवटासम्म क्वेसन आउन सक्छ है, एउटादेखि दुईवटासम्म क्वेसन आउन सक्छ। हामीले एउटा क्वेसन 2 मार्कको लागि पढिसकेको छौँ, अब हामी फेरि अर्को 2 मार्कको लागि पढ्नेछौँ। यहाँबाट प्री टेस्टका साथीहरूलाई अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट जम्मा 5वटा क्वेसन आउँछ। 5 भनेको 5 इन्टु 2 10 मार्कको क्वेसन सोध्छ, जुन तपाईँहरूलाई मैले निःशुल्क सहजीकरण गर्ने छु। हस्, आजलाई यति नै। बाई, शुभरात्रि, गुड नाइट।